नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज हामीले कफीको रेसिपी लिएर आएका छौँ। गर्मीको सिजन बढ्दो छ साथीहरू। आज हामीले बनाएको रेसिपीमा तपाईले जाडो मौसममा मात्र होइन, गर्मी मौसममा पनि कफीको स्वाद लिन सक्नुहुन्छ। साथीहरू, अब हामी सुरु गरिहालौँ कोल्ड कफीको रेसिपी। जाडोमा मात्र होइन, गर्मी महिनामा पनि कफीको स्वाद लिनका लागि। कोल्ड कफी बनाउनका लागि मैले दुध बसालिदिइसकेको छु र दुधलाई उम्लिसकेपछि हामी चिसो बनाएर कफीमा युज गर्नेछौँ। दुधलाई उमाल्नै पर्छ भन्ने छैन, यदि तपाईलाई मनपर्छ भने तपाईले काँचो दुध पनि युज गर्न सक्नुहुन्छ। आफ्नो आफ्नो चोइस अनुसार पकाएको र काँचो दुध तपाईले युज गर्न सक्नुहुन्छ। हामी अब दुधलाई उमाल्नेछौँ र दुध उम्लिसकेपछि दुधलाई चिसो बनाएर कफी बनाउनेतिर लाग्नेछौँ। दुधलाई हामीले उमालिसकेका छौँ र हिट पनि मैले अफ गरिदिइसकेको छु। अब हामीले दुधलाई राम्रोसँग सेलाउन दिनुपर्ने हुन्छ र दुध चिसो भइसकेपछि हामी कफी बनाउनेतिर जानेछौँ। कोल्ड कफी बनाउने भन्दा पहिला हामीले कफीलाई फेट्नुपर्ने हुन्छ। यसको लागि तपाईलाई के सजिलो लाग्छ त्यही अनुसारको तपाईले सामान युज गरेर कफीलाई फेट्न सक्नुहुन्छ। सबैभन्दा पहिला त हामी कफीलाई बिट गर्नेछौँ। 2 अनि यो हाफ, 2.5 स्पुन मैले कफी राखिसकेको छु र अब हामीले आफ्नो स्वाद अनुसारको चिनी राख्नुपर्ने हुन्छ। मैले जति कफी राखेको छु त्यति नै चिनी राख्न गइरहेको छु। 2.5 स्पुन नै मैले चिनी पनि राखेको छु। तपाईँलाई अलिकति गुलियो मनपर्छ भने अलिकति धेरै थप्न सक्नुहुन्छ। कोल्ड कफी होस् वा हट, हामीले कफीलाई राम्रोसँग फिट्यो भने दुवै कफी मिठो हुन जान्छ। यसलाई फिट्नको लागि मैले यहाँ 2 स्पुन दुध लिएको छु। दुध म यहाँ यसरी राखिदिन्छु। तपाईँलाई सजिलो लाग्ने जुनै चिजबाट फिटे पनि हामीले बनाउन लागेको कफीको स्वादमा कुनै फरक आउँदैन। टाइममा मात्रै हामीलाई अलिकति फरक पर्ने हो। अलिकति चाँडै गर्नको लागि मात्रै मैले यो इलेक्ट्रिक मिक्सचर लिँदैछु। तपाईँलाई जे सजिलो लाग्छ त्यही अनुसार तपाईँले फिट्न सक्नुहुन्छ। कफीलाई हामीले राम्रोसँग यसरी कलर नै चेन्ज हुने गरेर बिट गरिसकेका छौँ। कफीको कलर यसरी लाइट हुने गरेर हामीले कफीलाई बिट गर्यो भने कफी बनाउँदाखेरि एकदमै मिठो हुन जान्छ। यो बिट गरेको कफीबाट तपाईँले हट अथवा कोल्ड दुवै कफी बनाउन सक्नुहुन्छ। अब हामी कोल्ड कफी बनाउनेतिर लाग्नेछौँ। कोल्ड कफीको लागि सबैभन्दा पहिला त हामी आइस राख्नेछौँ। कतिको चिसो खानुहुन्छ त्यही अनुसारको तपाईँले आइस थप्नुहोस् होला, धेरै अथवा थोरै। अब हामी आइस थपिसकेपछि यसमा दुध राख्नेछौँ। फेटेर राखेको कफी पनि हामी थप्नेछौँ। कफीको फिजमा नै हामीले चिनी पनि मिसाइसकेका छौँ। अब हामी सबै दुधसँग घोलिदिनेछौँ। ड्राई कफी पनि हामी यसरी अलिअलि राखिदिनेछौँ। कफीलाई राम्रो देखाउनको लागि आफ्नै अनुसार पनि डेकोरेसन गर्न सक्नुहुन्छ। साथीहरू, घरमा नै एकदमै इजी तरिकाले मिठो कफी हामीले बनाएर रेडी गरिसकेका छौँ र डेकोरेसन पनि हामीले आफूलाई मनपर्ने जस्तो गरिसकेका छौँ। कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई आज हामीले बनाएको यो कफीको रेसिपी? यदि मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस् होला। Thank you for watching. Bye bye.